हिजो ठाउँ ठाउँमा भेडा बाख्रा थुपारे जसरी विभिन्न पार्टीले, राजनीतिक दलले पार्टीको अधिवेशन महाधिवेशन गर्दा चाहिँ ओमिक्रोन अनि चेन ब्रेकको बहाना नचाहिने, अनि आज महिनौ घरमा थन्किएका अनि आफूलाई पिन्जराबाट बाहिर निस्किएको महसुस गरेका ती बालबालिका विद्यालय के जान थालेको थिए, तब चेन ब्रेकको बहाना चाहिने, तब ओमिक्रोनको संक्रमण धेरै बढ्यो है भनेर न्यूनीकरण गर्नका लागि विद्यालय कलेज बन्द गर्नुपर्ने। यस्तै चिन्ता थियो त बालबालिकालाई लिएर, यस्तै डर थियो त त्यो हुनुभन्दा अगाडि किन सोचिएन? विभिन्न दलका पार्टीले महाधिवेशन अधिवेशन गर्दा चाहिँ सीएमसीसी, अर्थ मन्त्रालय अनि शिक्षा मन्त्रालय जस्ता जति पनि लकडाउन गर्नुपर्छ भन्ने तातेका छन्, तिनका ध्यान कता गएका थिए? हिजो विभिन्न पार्टीले ती सब कार्य गर्दा चाहिँ देखे नदेखे झैँ भई बस्ने अनि आज ओमिक्रोनको सङ्क्रमण बढ्यो, चेन ब्रेकको बहाना गर्ने अन्यायपूर्ण सोच आयो अनि धमाधम विद्यालय कलेज बन्द गरी बालबालिकाको शिक्षण सिकाइमा नै असर पर्ने काम गर्ने। आउनुहोस्, बालबालिकाको चासो र गुनासोलाई प्रत्यक्ष रूपमा सरोकार राख्ने कार्यक्रम बाल चासोमा आज यिनै विषयमा आधारित रही कार्यक्रमलाई अगाडि बढाउँ। इन्टरनेटको पहुँचबाट प्रत्यक्ष रूपमा बाल चासोलाई हेरेर बस्नुभएका दर्शक महानुभाव र विश्वभरबाट बाल चासोलाई हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरूमा एकमुष्ट रूपमा स्वागत तथा अभिवादन गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। प्रस्तोता मरिकेश। छोटो ब्रेकपछि पुनः उपस्थित भएको छु। सरकारले गर्दै आएको लकडाउन विभिन्न बहाना पार्दै गरेको यो लकडाउनलाई अब त नेपाली जनता गरिबलाई झन गरिब र धनीलाई झन धनी बनाउन लगाएको जस्तो सोच्न थालिसके। सोच्न पनि किन नसोचुन्, किनकि यो त सङ्क्रमण दरलाई न्यूनीकरण गर्ने सोच कम र ठुला बडा र सीसीएमसीको सहकार्यमा भएको बहाना बढी देखिएको छ भने यसलाई कोरोना न्यूनीकरण गर्नु नै थियो भने हुनुभन्दा अगाडि र हुनुभन्दा पहिले किन सोचिएन? यिनै विषयमा आधारित रही हामीले विभिन्न ठाउँमा गई सर्वसाधारणको यसबारे के गुनासो रहेको छ त फेरि पनि लकडाउन गरिनु राम्रो हो कि होइन भनी बुझेका थियौँ र उहाँहरूको भनाइ यस प्रकार रहेको छ। तपाईँ चाहिँ लकडाउनको पक्षमा हुनुहुन्छ कि विपक्षमा?
अब अफकोर्स एज अ स्टुडेन्ट त विपक्षमै हो होइन, because then लकडाउनले चाहिँ स्टुडेन्टहरूको लाइफमा एकदमै ठुलो नेगेटिभ इम्प्याक्ट पर्छ। अब हाम्रो कन्ट्री भनौँ न पहिल्यैदेखि यस्तो अनलाइन प्लेटफर्ममा स्टडी गर्ने यस्तो केही पनि थाहा छैन नि त हामीलाई। सो यो लाइक 1 इयरै कस्तो भनौँ न एकदमै न स्टुडेन्टहरूको लागि चाहिँ एकदमै नेगेटिभ इम्प्याक्ट पारेको छ कि यसले। अब अनलाइन भइरहेको हुन्छ राम्रोसँग त्यो भनौँ न इफेक्टिभ पनि हुँदैन, बच्चाहरू पनि लाइक क्यामेरा अफ गरेर सुतिरहेको हुन्छ कि। इभन स्टुडेन्टहरू म नै फर इक्जाम्पल के भन्छ अनलाइन क्लास हुँदा कति त्यो क्यामेरा अफ गऱ्यो भने यताउता हुने, सो त्यो कन्सन्ट्रेसन पनि नहुने होइन। प्लस यो लकडाउन भयो भने त अब कति धेरै इक्जाम्सहरू यत्तिकै पेन्डिङ छ, अब भर्खरै स्टार्ट हुन लाग्छ। अब यो लकडाउन फेरि भयो भने चाहिँ इक्जामहरू पनि सर्छ होइन अझै। सो त्यो 1 इयरै ग्याप भइसक्यो क्या मान्छेको स्टुडेन्टको लाइफमा, त्यो 1 इयरै लेट भइरहेछ। त्यही भएर एज अ स्टुडेन्ट चाहिँ अब लकडाउनको फेभरमा छैन, बट अब हेल्थ पनि इम्पोर्टेन्ट छ भन्ने कुरा त छँदैछ। तर भनौँ न यसलाई चाहिँ हामीले कुनै वेबाट भनौँ न दुवैलाई इक्वल गरेर एउटा बिचको मिडल पाथ लिन सक्यो भने चाहिँ त्यो बेस्ट हुन्छ। बट अब त्यही हो के हुन्छ, स्टुडेन्टलाई चाहिँ अफकोर्स त्यो फेभर चाहिँ हुँदैन।
अब यो सरकारले हुन त अब सरकारको नीति होला, म त्यसको खिलाफ त बोल्न चाहन्न है। तर अहिले अब महाधिवेशन सकियो, सबै पार्टीको महाधिवेशन सकियो है। त्यो बेलामा चाहिँ कोरोनाको इफेक्ट देखिएन, देखाएन। अब या त भन्यो सबै न्युज त अब उनीहरूले फिल्टर गरेर नै फ्ल्यास गर्ने हो है, रिलिज गर्ने हो, यो कुरा तपाईँलाई पनि थाहा छ। तर अहिले कोरोनाको बहानाले लकडाउन गर्ने भनेको त अब बलबल्ल त सामान्य हुँदै आएछ है। यो बिमारी भनेको त तपाईँको लाइफ टाइम जिन्दगीभर रहिरहन्छ यो बिमारी, रुवा खोकी जस्तो। अब लकडाउन त गर्दैन अहिले पक्कै पनि सरकारले, किनकि केन्द्र सदस्यको चुनाव बाँकी छ। मलाई लाग्छ यो चुनाव सक्ने साथ लकडाउन गर्छ, किनकि भनेको मतलब कि स्वार्थी नै भयो नि सरकार पनि।
अब सामान्य भइसकेको छ, त्यो सामान्य बिमारीको लागि त धेरै के अरे लकडाउनको तामझाम त आवश्यक लाग्दैन मलाई।
तर होइन, अनलाइन गर्नु पनि राम्रै हो। अब लाइक त्यसरी हेल्थ नै खराब गर्नुभन्दा चाहिँ अनलाइनै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ चाहिँ लकडाउनको पक्षमा हुनुहुन्छ?
हजुर।
स्टुडेन्टको नाताले चाहिँ फिजिकलै राम्रो, तर फिजिकल यो कोरोनाले गर्दा बढिरहेको केसले गर्दा चाहिँ अलि सम्भव नदेखेला त्यो हुनाले अनि व्यवस्थित रूपले अलि अनलाइन नै गरे।
म चाहिँ लकडाउन नभइदिए हुने जस्तो लाग्छ बाबु, किनभने बच्चाहरूको यत्रो 2 वर्ष भइसक्यो पढाइ बिग्रेको। अब अलिकति कि रुटिन मिलाएर पढाउनु पर्यो, अलिकति थोरै थोरै विद्यार्थी गरेर होइन, अनि कि त अब सबै अब त्यो अनलाइन क्लास पढेर त साध्य हुँदैन, कोही विद्यार्थीले बुझ्दैन, कसरी राम्रो हुन्छ होइन। त्यही भएर बरु थोरै थोरै विद्यार्थी, एउटा विद्यार्थी एकपल्ट अर्को अरू विद्यार्थी थोरै थोरै विद्यार्थी गरेर त्यसरी पढायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
लकडाउन त गर्नु त खासै त नहुने हो होइन, किनभनेदेखि अब हामी गाडी चलाउनलाई पनि त गाह्रै छ नि, छैन र? बच्चा पाल्नु पर्यो, मेरो लागि मात्र होइन सबैको लागि कमाउनु पर्यो, अलिअलि भयो भने पैसा आउँछ। तपाईँको अब लकडाउनै गरिदियो भने त हामी फेरि के खाने?
अब लकडाउन गरिनुपर्छ कि नगरिनुपर्छ अब तपाईँको विचारमा?
कि त गरिनु त नहुने हो। अब त्यस्तै अब सरकारले गरेपछि त हाम्रो त केही लाग्छ,
के भन्न चाहनुहुन्छ सरकारलाई, लकडाउन गरिदिए हुने कि नगरिदिए हुने भन्ने?
नगर्दै हुन्छ हामीलाई त।
लकडाउन नगरिदिए हुने।
हजुर,
अनि अब बच्चाहरूको पढाइमा धेरै असर पर्यो, अब बच्चाहरूलाई चाहिँ कस्तो असर पर्ला यसमा, बालबालिकालाई चाहिँ विशेष गरी?
यसमा धेरै असर पर्छ। त्यो अस्ति पनि त्यत्रो 1-1.5 वर्ष भनौँ न होइन, पढ्न पाएनन्। अब अहिले पनि पढ्न नपाउँदाखेरि त तपाईँको बच्चाहरूको त साह्रै बिजोगै हुन्छ नि। अन्याय भयो जस्तो लाग्छ मलाई, अन्याय नै हो। किनभनेदेखि अब उनीहरूले चाहिँ जे गरे नि हुने, अरू सर्वसाधारणले चाहिँ केही गर्नु नहुने भन्दाखेरि त अलिकति
तपाईँको विचारमा अब लकडाउन फेरि पनि गरिनु हुँदैन, भोको जनताहरूलाई मार्नु हुँदैन भन्ने
खाना दिनु पऱ्यो। कि त सरकारले घर घरमा लगेर चामल दाल मकै सबै के के चाहिन्छ सबै व्यवस्था गर्नु पर्यो होइन, कि त लकडाउन गर्नु अलि राम्रो होइन जस्तो लाग्छ मलाई।
मन पर्दा आफ्नो राज्य सत्ताको लागि चाहिँ उनीहरूले चाहिँ पटक पटक चाहिँ उनीहरूले चाहिँ आमसभाहरू गरे होइन। अब चाहिँ महाधिवेशनहरू तिनटै पार्टीले त गरे नि, त्यत्रो भिडभाड गर्दा त केही नहुने। अब अहिले आएर अलिक गरिखाने जनता के गर्न लागेको छ, त्यसको नाममा चाहिँ लकडाउन गरेर मौसम पनि अलिक चिसो छ, त्यसले गर्दा अलिकति कोरोना त आउनु पर्ला, तर त्यसलाई चाहिँ एउटा मापदण्ड अपनाउने, अब अलिकति प्रचारहरू बढी गराउने, अब चाहिँ त्यसको बारेमा होइन त्यस्तो गरेर अलिकति चाहिँ गरिखाने वर्गलाई चाहिँ केही व्यवस्थापन गरेर चाहिँ गर्नुपर्ने हो। तर उनीहरूले त्यो नगरिरहेको अवस्था हामी अलिकति दुःखी पनि भएको छौँ। मैले बुझेअनुसार चाहिँ त्यसको लागि
विद्यालयहरू फेरि खोलिएका विद्यालयहरू फेरि बन्द गर्ने सुझावमा लागेको छ
त्यो चाहिँ एकदम अब बच्चाहरू अब अहिले त्यो जेनेरेसनलाई माथि नजाने नियत देखा। अन्तर्राष्ट्रिय लेभलले हेऱ्यो भने त यो कोरोना बढेर भनिरह होइन, तर पनि अब त्यसलाई चाहिँ एउटा रिलेटिभ बनाएर अब 9-10 बजीसम्म चाहिँ एउटा क्लास चलाएर त्यसपछि चाहिँ अर्को क्लास चलाएर 4 बजीसम्म हेर्दा त्यो रिलेटिभ चलाएर अलिकति ग्यापको मापदण्ड अपनाएर अलिकति चाहिँ स्कुलले व्यवस्थापन गराएर चाहिँ काम गर्नुपर्ने हो। तर उनीहरूले घरमै थुपारेको बच्चाहरूको भविष्य चाहिँ त्यो धेरै पछाडि धकेलिन्छ अब यसले गर्दा चाहिँ, किनभने उनीहरूले आफ्नो शिक्षा राम्रोसँग लिन पाएको हुँदैन। शिक्षा नभइकन अहिले केही पनि उसमा छैन, अहिले टेक्निकल जमाना छ, शिक्षा नै नभएपछि उसले काहीँ पनि भोलि रोजगार पाउनु हुँदैन। अब देश त अझै गरिबीमै भयो, अब द्वन्द्वकालले त त्यति गरिबीमा लगेको थियो, धकेलेको थियो, अब झन् यो कोरोनाले गर्दा झन् पछाडि धकेलेको अहिलेका जेनेरेसन युवाहरूलाई चाहिँ धेरै यसले चाहिँ भविष्यलाई धेरै असर गर्छ।
के भन्न चाहनुहुन्छ, लकडाउन फेरि गरिनुपर्छ कि गर्नु हुँदैन?
अनि लकडाउनले मात्रै समस्या समाधान हुँदैन, घरै बसेर मात्रै समस्या समाधान हुँदैन, तर त्यसलाई चाहिँ अलिकति ग्याप राखेर एक दिन यो जोर बिजोर प्रणाली जस्तै गरेर चाहिँ स्कुललाई पनि बिहान 10 बजीसम्म चाहिँ अब 10 क्लाससम्म स्कुल चलाएको छ भने त्यसलाई 5 क्लाससम्म चाहिँ बिहानमा अब चाहिँ 6 बजीदेखिबाट 11 बजीसम्म, 11 बजी बेलुका 5 बजीसम्म त्यस्तो सिड्युलले चलायो भने बालबच्चा भविष्य जान्न उनीहरूको अलिक ग्याप मेन्टेन गरेर काम गर्न सकिन्छ जस्तो लाग्छ। अब हामी तल्लो लेभलको मान्छे बसेर भनेर केही नै हुनेवाला छैन। अब राज्य सत्तामा बस्नेको छोराछोरीले विदेश पढाएको छन्, अनेक अनेक चाहिँ अब अनलाइन क्लास भनेका छन्, अब घरबाटै टिचर ल्याएर पढाएको उनीहरू राम्रै हुन्छ, माथि नै जान्छन्। तर हामी न्यून वर्गभन्दा मध्यम वर्गभन्दा मुनिका बालबच्चा भविष्यसम्म त्यो न्यून माध्यमिक वर्ग नै अझ न्यूनतम झर्ने अवस्था छ। मैले यसो बुझेर देखेँ अनुसार चाहिँ अनि अब त्यस्तो लाग्छ मलाई चाहिँ। होइन, अन्तिम विकल्प हुँदै होइन, त्यसको चाहिँ मापदण्ड अप्नाएर बरु चाहिँ रिलेटिभ गराएर अब चाहिँ एउटा बेन्चीमा 4जना बस्छ भने त्यसलाई चाहिँ बिहान 2 बेलुका 2 दुई दुई बनाएर टिचरहरूलाई नि अब चाहिँ अब भनौँ 5 क्लास पढाउनलाई बिहान आउने अथवा चाहिँ बेलुका आउने त्यस्तो रिलेटिभ बनाएर चलायो भने भविष्य पनि अलिक हुन्छ, उनीहरूले शिक्षा पनि हासिल गर्छ।
गर्छ। अब त्यसलाई चाहिँ अब स्कुलले अलिकति चाहिँ पैसै मात्रै असीमित कुरा भन्दा पनि त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गरेर हात खुट्टा धुने, अब चाहिँ सेनिटाइजर दल्ने, मास्क लगाउने, अब खाना खाने बेला हात खाजाहरू खाने बेला पनि अलिकति चाहिँ गराउने, त्यस्तो सिस्टमले चलाउनु पर्ने हो। अब त्यो नगरिकन हुँदा चाहिँ अब सरकारले चाहिँ अलिकति आफूलाई चाहिँ आफ्नो लेभलमा भइहाल्यो, तर हाम्रो भविष्यको चाहिँ युवाहरूलाई चाहिँ अलिकति पछाडि धकेल्ने कोसिस गरिरहेको छ अलिकति जस्तो लाग्छ। अब त्यो भन्दैमा फेरि अब कोरोना नलाग्ने त होइन, तर लागिहाल्यो भने त्यसको अब खोपहरू आएको नि, कहाँ लाको के लाको त्यो थाहा छैन नि। खोप आएको नि 12 देखि 18 वर्षभन्दा मिडिया दिएको छ। अहिले कति ठाउँमा चाहिँ स्कुलले चाहिँ लेखापढी गरेर लाने भन्छ कि बाबा दिनु पऱ्यो नि, जहाँ गए पनि दिनु पऱ्यो नि। स्कुलले माग फारम गरेर मगाउनु पर्ने त्यो होइन नि। आएको मान्छेलाई जोसुकै जो भनौँ न क्याम्पस पढ्नेलाई स्कुलले नदिने, स्कुलमा क्याम्पस नदिने, यस्तो कति भइरहेको रहेछ। म हिजो पनि धेरै ठाउँ घुमेँ मैले चाहिँ अब त्यो छाउनीदेखिबाट चाहिँ घुम्दै घुम्दै आएर मैले यहाँ चाहिँ दरबार हाई स्कुलमा आएर अहिले कोरोना खोप लगाइदिएँ क्या बाबुलाई। अब यस्तो चाहिँ दुःख कि अब बाँचिन्छ कि भन्ने आश त हुन्छ नि मान्छेहरूलाई, हो लागिहाल्छ कि भन्ने। अब यहाँ छ्याछ्याती आहा कोरोना खोपको पिर छैन भन्छ मिडियामा, त्यो मिडियाले भनेर भएन नि त। सम्बन्धित ठाउँमा गएर चाहिँ सरकारले हेरिदिनु पऱ्यो कि गोप्य रूपले हेर्दा झन्डा हल्लाएर गाडी चाहिँ पुरा खुल्ला गरेर गएर हेर्ने होइन नि। उसले चाहिँ गोप्य रूपले सर जाने, अलिकति नजिक भएपछि चलेखै चलेर भए भएन कति व्यवस्थापन भयो त्यो हेर्ने हो नि त। त्यो कामहरू त खासै छैन। यो नेपाल हो, अब जसले गर्यो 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 भइरहेको जस्तो लाग्छ हामीलाई चाहिँ। हामी पनि म 10 वर्ष द्वन्द्वकालमा परेर धेरै दुःख कष्ट गरेर भोगेर यहाँसम्म आइयो। तर पनि अब आफू त यस्तो भयो बालबच्चा नि अब कुन लेभलमा जान के होला भन्ने हामीलाई चिन्ता चाहिँ भइरहेको। गरिखाने वर्गहरूलाई धेरै दुःख चाहिँ छ अझै।
जति पनि अहिले लकडाउन गरिनुपर्छ भनेर सिएमसिसी, गृह मन्त्रालय, शिक्षा मन्त्रालय तातिरहेका छन्, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यो चाहिँ यस्तो तपाईँ अन्तर्राष्ट्रिय लेभलमा त त्यो गरेर राम्रै होला, त्यो उनीहरूको आफ्नो आफ्नो व्यवस्थापन गरेका जनताहरूलाई। हाम्रो यहाँ चाहिँ किन अस्ति चाहिँ जुलुस गर्दाखेरि त्यत्रो चाहिँ महाधिवेशन हुँदा किन चाहिँ उनीहरूले लकडाउन गर्छ, त्यत्रो भिडभाड गर्नु उनीहरूले किन भन्न सकेन? जनता हामी सर्वसाधारणलाई मात्रै हो। अस्ति भर्खरै ल चाहिँ पृथ्वीनारायण जयन्तीको दिन चाहिँ एउटा जयन्ती मनाउनु पर्छ त राम्रो कुरा हो नि, यत्रो एकीकरणबाट हामी नेपाली भन्नु गौरवको कुरा हो। पृथ्वीनारायण गरेन, बिदा पनि दिएन, त बिदा नदिँदा नदिने उल्लङ्घन त राष्ट्रपतिले गरिरहेको नि, गरे गरेन हो। गृहमन्त्रीलाई गृहको सम्बन्धी थाहा छैन के गर्नुपर्छ भने, रक्षा मन्त्रीलाई रक्षा सम्बन्धीको थाहा छैन, अर्थमन्त्रीलाई अर्थ सम्बन्धीको थाहा छैन, अनि चाहिँ अब चाहिँ प्रधानमन्त्रीले मैले कसरी हिँड्ने उसलाई त्यो कुरो थाहा छैन के। जसले पार्टीले ल आज यस्तो गाँठ बोकेर गएको भरमा चाहिँ नै भइरहेको छन् प्रधानमन्त्री गृहमन्त्रीलाई जसलाई पनि भन्ने हामी त केही ज्ञानको माया छैन हामीलाई पनि, त्यो होइन नि तरिका। अब अन्तर्राष्ट्रिय लेभलमा गृह सम्बन्धीको पुरा कानुन पढेको मान्छेलाई चाहिँ एउटा गृहमन्त्री दिने, रक्षा मन्त्री रक्षा सम्बन्धीको चाहिँ एउटा चाहिँ ज्ञान भएकोलाई दिने। अब यो 8-10 क्लास पढाइ ठुलो पऱ्यो भने व्यवहारिकता व्यवहार पनि देखाउनु पऱ्यो नि। अब चाहिँ यहाँ डिग्री पास गरेर चाहिँ पिएचडी गरेर मान्छे चाहिँ नि बाहिर बसिरहेछन्, भित्र बसेर राज्य चलाएको मान्नु परिरहेछ क्या। फर्स्ट क्लास सेकेन्ड क्लास पढ्ने मान्छेहरू चाहिँ बाहिर, कि थर्ड क्लास पढ्नेहरू चाहिँ भित्र बसेर देश हाँकिरहेको छन्। यो हामी त अब कति बाँचेला थाहा छैन। अब बाँकी भनौँ न अब टेन एजका बच्चाहरूलाई धेरै महाभारत पर्छ पछि भविष्यमा 10-15 वर्ष नै 20 वर्ष पछाडि पर्छ।
अब चाहिँ मजाले अब चाहिँ पढ्न पाउने भयो, ढुक्कको साथ हामीले पढ्न पाउने भयौँ अनि भनेर अगाडि बढ्नु भएको छ सानो बाबुहरू नानीहरू अनि लगायत अनि हामी पनि जस्तो हामी पनि स्टुडेन्ट हो होइन, हामी पनि विद्यार्थी हो। हाम्रो त सपना नै अब चकनाचुर भयो कि आफ्नै घरैभित्र लगेर टिचरहरूले पनि राम्रोसँग पढाइराखेको होला होइन। हामी गरिबहरूको लागि त केही पनि भएन क्या, केही पनि छैन। हामीलाई चाहिँ के छ र, हामी त अब जाने भयो पढ्ने भनेर हामी आउँछौँ, सपना बोकेर आउँछौँ अनि फेरि अब जाने भयो अब घरतिर। म पनि जाँदैछु अब पर्सि भोलि पर्सि युनिभर्सिटी म पनि घर जाँदैछु।
समस्या त धेरै छन् होइन। फर्स्ट अफ अल के भन्छु भने अब सबै अनलाइन मार्फत गर्ने हो नि त यो पढाइ भन्नाले। अब सबैको बच्चाहरूको मम्मी ड्याडीहरूको एजुकेटेड हुँदैन नि त। उनीहरूलाई चाहिँ के अरे जस्तै धेरै एप्सहरू चलाउनु, जस्तै टिम्स भयो, क्रोम्स भयो, सरी जुम्सहरू भयो, मिट्सहरू, त्यो सबैले प्रयोग गर्न जान्दैन नि त राम्रोसँग।
अब स्मार्ट लकडाउन चाहिँ राम्रो हो, तर यो अब फुल्ली अब पहिलाको जस्तो लकडाउन भयो भने चाहिँ अब सबैले गाह्रो हुन्छ। अब धनीलाई जस्तो गरिबलाई सजिलो हुँदैन।
त्यही अनलाइन भयो भने अनलाइनमा त्यति धेरै कुरा पनि बुझिँदैन, फिजिकल क्लास जस्तो पनि हुँदैन होइन। फिजिकल क्लासमा अब टिचरहरूसँग बोलेर केही सिक्न पनि सकिन्छ, अब नआएको कुरा सोध्न पनि सकिन्छ होइन। अब अनलाइनमा त कहिले नेट जाने हुन्छ, कहिले कता लाइन जाने हुन्छ, कसैकोमा नेट प्रब्लम हुन्छ। अब त्यही भएर अनलाइनमा चाहिँ अब त्यति इफेक्टिभ पढाइ पनि हुँदैन।
मेरो तर्फबाट त अब गर्नु पर्दैन जस्तो लाग्छ, किनकि अब प्रायः भनौँ न धेरै जसोले अब भ्याक्सिनहरू लगाइसकेका छन् होइन, त्यो तरिकाले चाहिँ लकडाउन गर्नु ठिक छैन जस्तो लाग्छ।
गर्नु नपर्ने जस्तो लाग्छ मलाई।
फेरि पनि पहिला जस्तै बनाएर नियन्त्रण गर्नुपर्छ भन्नुहुन्छ कि अब होइन सामान्य चलिरहेछ, अब सुरक्षा अपनाऊ, लकडाउन चाहिँ नगरौँ भन्नुहुन्छ?
त्यो सामान्य चलिरहेको, सुरक्षा अपनाऊ, लकडाउन नगरौँ भन्ने हो। अब भनौँ न, अब पहिला जस्तो छैन अहिलेको, ठिक छैन भनौँ न। अब अनलाइन क्लासमा त्यस्तो चासो नि गर्दैनन्, त्यतिको पनि पढ्नु पनि पढ्दैनन् होइन, चासो नि हुन्न त्यही।
हाम्रो टिमले तयार पारेको रिपोर्टपछि पुनः उपस्थित भएको छु। हामीले यसको जवाफ माग्नका लागि शिक्षा मन्त्रालय, गृह मन्त्रालय र सिसिएमसीलाई कलमा जोडी कुन विवेक प्रयोग गरी यो लकडाउन लगाइयो भनेर कुरा गर्न खोजेका थियौँ। तर शिक्षा मन्त्रालय फोन नै रिसिभ गर्न चाहँदैन भने सिसिएमसीले म कुनै पनि राजनीतिक दलको कार्यकर्ता नभएको भएर हो कि के हो कुन्नी, जसरी पार्टीको महाधिवेशनलाई विरोध गर्न र गलत हो भनी मिटिङ बस्नु परेन, त्यसरी हामीले कुन कुन आधारले विद्यालय बन्द गर्नुपर्ने निर्णयमा पुग्नुभयो भनेर प्रश्नको जवाफ माग्दा सिसिएमसी यही विषयलाई दिएर मिटिङ बस्दैछ। बाँकी रह्यो गृह मन्त्रालय, त्यता पनि तयार भयो भने हाम्रो दर्शक महानुभावहरूलाई प्रश्न पार्ने कोसिस गर्छौँ। बाँकी हामीलाई कुनै किसिमको जवाफ दिन नचाहनेलाई पनि यदि उहाँहरू समक्ष यो भिडियो पुगिहाल्यो भने यसैमा कमेन्ट गरी जवाफ दिनुहोस् र सिसिएमसीलाई पनि यो बारे मिटिङ गरी नाटक पार्नु नपर्ने बताउँछु। दर्शकबिन, जुन किसिमले जनताको इच्छाले 5-7 जना जम्मा हुँदा चाहिँ कोरोनाको जोखिम उच्च रहने यस किसिमको कामले भने विज्ञ अनि पार्टीको र्याली, पार्टीको महाधिवेशन जहाँ लाखौँको भिड हुन्छ त्यहाँ चाहिँ चुपचाप रहने। जति पनि विज्ञ अनि लकडाउन गर्नुपर्छ भनी तातेका छन्, म बाजी लगाउन तयार छु। स्मार्ट त के, यदि गरिब र निमुखा जनताकै लागि गरिएको लकडाउन हो भने स्मार्ट त के, प्रोफेसनल लकडाउन गरे पनि कोरोना नियन्त्रणमा जुन किसिमको कदम चालिएको छ त्यो कदम सफल हुने छैन। किनकि गरिब अनि निमुखा जनता त घरभित्रै बस्लान्, लकडाउनको नियम पालना गर्लान्, तर ठुला बडा जोसँग ठुला ठुला गाडी छन्, कार छन्, उनीहरू त खुल्लम खुल्ला बाहिर हिँड्ने भए। त्यसैले स्मार्ट त के, प्रोफेसनल लकडाउन गरे पनि 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा हाले जस्तै हुनेछ। दर्शकबिन, हामीले यसबारे थप प्रश्न हुनका लागि काठमाडौँको सिडिओ कार्यालयमा नै गई यसबारे केही बुझ्ने कोसिस गरेका छौँ। उहाँ पनि यी गृह मन्त्रालय, सिसिएमसी र शिक्षा मन्त्रालयकै निर्णयमा अडित रहेर बस्नुभएको छ कि उहाँको पनि केही जिम्मेवारी हुन्छ भनी सोधेका थियौँ।
परिस्थिति जटिल हुँदै गयो भने थप विश्लेषण पनि होला र त्यसअनुसारको चाहिँ थप चाहिँ आदेशहरू अथवा थप नीतिहरू पनि तय त्यसमा होला। तथापि अहिले तत्काललाई तपाईँले भने जसरी कुनै प्रकारको त्यो लकडाउन नै भन्ने चाहिँ होइन। अब परिस्थिति चाहिँ को समीक्षा भएपछि त्यो दिशातर्फ समीक्षा गरेर आवश्यक निर्णयहरू लिने कुरा हो। अहिले नै आत्तिहाल्नुपर्ने कुरा चाहिँ होइन।
अब बालबालिकाको शिक्षामा त एकदमै समस्या परेको देखिन्छ। अनलाइनले शिक्षण सिकाइमा नै एउटा भरपर्दो माध्यम इफेक्टिभ नभएको भन्ने छ। त्यसको बारेमा चाहिँ अब कस्तो खाले नीति ल्याएर चाहिँ हामी यसरी जान्छौँ भन्ने किसिमको निर्णय छ?
अब बालबालिकाको क्षेत्रमा, शिक्षाको क्षेत्रमा धेरै ठुलो असर परेको सबैलाई जानकारी नै छ। बच्चाहरू घरमै सीमित हुनुपर्ने, अनलाइन क्लासमा सीमित हुनुपर्ने, स्कुलको चाहिँ सम्पर्कमा चाहिँ बाट टाढा हुनुपर्ने अवस्थाले उनीहरूलाई पर्ने मनोवैज्ञानिक असरहरूका विषयमा पनि हामी सबै जानकार नै छौँ। तथापि अब महामारीको अवस्था, महामारीको स्थिति समेतका कारणले गर्दा त्यसको जोखिम समेतलाई विश्लेषण गरेर अहिले अब विद्यालयहरू बन्द भएको अवस्था हो। जाडो बिदाको समय, जाडोको अवस्था पनि छ, समय पनि छ, सङ्क्रमणको अवस्था पनि त्यस्तै छ। अब यो तत्काललाई चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्णयअनुसार विद्यालयहरू अहिले बन्द भएका छन्। अब यो बिचमा यस सम्बन्धी समीक्षाहरू गरेर थप केही निर्णयहरू आउला। सचेत चाहिँ हुन पर्यो, स्वास्थ्यका मापदण्डहरू पालना गर्नु पर्यो, चाहिँ भिडभाडजन्य गतिविधिहरू गर्नु भएन, अनावश्यक रूपमा चाहिँ व्यक्तिहरूको सम्पर्कमा आउनु भएन। त्यति क्रियाकलापमा हामी चाहिँ सजग भयौँ भने डराउने भन्दा पनि सचेत हुनुपर्ने, सतर्क हुनुपर्ने कुरा महत्त्वपूर्ण हो।
स्मार्ट लकडाउनलाई स्मार्टमै राखिन्छ कि पहिले जस्तै पारेर राखिन्छ सर सबैतिर?
होइन, लकडाउनलाई अब यसको कुन प्रकारको लकडाउन भन्दा पनि अहिले विशेष गरी भिडभाडजन्य क्रियाकलापलाई निरुत्साहित गर्ने, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई सकेसम्म कम गर्ने, स्वास्थ्यका मापदण्डहरूको पालना गराउने र नागरिकहरूलाई यसको जोखिमको अवस्था जानकारी गराएर नागरिकहरूलाई त्यसतर्फ चाहिँ सचेत गराउने कुरा नै अहिले छ। त्योभन्दा बढी अहिले चाहिँ तत्काललाई दिइएका आदेशहरू स्पष्टै छन्। अहिले थप त्यस्तो चाहिँ थप कदमहरू चाहिँ चालिएको अवस्था होइन। भिडभाडजन्य क्रियाकलापहरू नगर्ने, स्वास्थ्यका मापदण्डहरू पालना गर्ने, त्यसपछि सङ्क्रमण नियन्त्रणमा चाहिँ सबै नागरिकले सहयोग गर्नलाई अपिल गर्ने कुरा नै अहिलेको चाहिँ पहिलो चाहिँ प्राथमिकता हो।
विभिन्न बहाना पारेर अहिले सुरुवाती चरणमा विद्यालयबाट सुरु भएको लकडाउन पुरै देशभरि लकडाउन गरी यसको स्वरूप नबदलियोस्। आफ्नो अधिवेशन महाधिवेशन सकियो भन्दैमा जनता मार्ने काम नगरौँ। जति पनि अहिले स्मार्ट लकडाउन गर्नुपर्छ भन्ने तातेका छन् तिनलाई पेट पाल्नका लागि जुन पैसा आउँछ त्यो पैसा जनताले नै तिरेको करबाट आउँछ र नेताको गोजीबाट होइन। जनता मार्ने काम नगरौँ, लकडाउनलाई नै अन्तिम विकल्प नदिउँ। बालबालिकाको क्षेत्रमा पनि केही सोचौँ, सबै शिक्षण पद्धतिलाई अनलाइनमा नढकेल्यौँ भन्दै बालबालिकाको क्षेत्रमा थप फलोअप गरिराख्ने बाचाका साथ आगामी बसाइमा यो कार्यक्रमको स्वरूपलाई कस्तो बनाउँदा झन राम्रो होला भन्ने बारे सल्लाह सुझाव दिन नभुल्नुहोला भनी आगामी बसाइमा पनि आउने बाचाका साथ यदि तपाईहरूका वरिपरि र बालबालिका स्वयंले नै आफूलाई परेको समस्या छ भने हाम्रो अफिसियल नम्बरमा सिधै सम्पर्क गरी टिपाउन सक्नुहुनेछ। हामी यसको समाधान गर्नका लागि सम्बन्धित निकाय समक्ष लाने सक्दो प्रयास गर्नेछौँ भन्दै आजको लागि बिदा हुन चाहन्छु। प्रस्तोता म रिकेश।